धुनिवेशी नगरपालिका इतिहास, अध्यात्म, सामरिक महत्व र परिश्रमी इतिहास बोकेको पालिका हो। संघीय राजधानी काठमाडौँसँग सामिप्यता राख्ने यो पालिकाको नाम र कामबारे धेरै मान्यता स्थापित छन्। नेपालको राष्ट्रिय गौरवको आयोजना सुरुङ्ग मार्ग र राष्ट्रिय राजमार्ग त्रिभुवन र पृथ्वी राजमार्ग धार्के सीतापाइला वैकल्पिक मार्गले यो पालिकालाई छोएको छ। मान्यता अनुरूप धादिङ जिल्लाको धुनिवेशी धुवाँ र बेसीको सङ्गम स्थल हो।
अब यो उखुको सखर पकाउँदा, रसको सखर पकाउँदा पकाउँदा सखर बनाउने हो। अनि त्यो सखर बनाउनको लागि जताततै उ बेलाको ठुलो खेती नै उखु हो र जताततै धुवाँ आइरहने, धुनी जग्गा जस्तो आइरहने भए हुनाले यसैको नामबाट धुनिवेशी रहन गएको हो।
उखुबाट सक्खर बनाउनको लागि लगाएको आगोको धुवाँले बेसी ढाक्ने गरेकोले यो पालिकाको नाम धुनिवेशी रहन गएको अग्रजहरूको भनाइ छ। तर अर्को मान्यता पनि स्थापित छ। साबिक नौबिसे गाउँ विकास समिति वडा नम्बर 3 र 4 को सिमाना भएर बग्ने धुनी खोला र यही खोलाको बेसीतर्फ रहेको फाँटलाई धुनिबेसी भन्न थालिएसँगै यसको नाम पनि धुनिबेसी रहन गएको हो। अर्कोतर्फ भने जोगीले धुनी जगाएर बसेको पवित्र स्थान भएको हुनाले पनि यसलाई आध्यात्मिक मान्यता अनुरूप धुनिबेसी भन्न थालिएको कथन पनि छ।
भिक्षुले आगो बालिरहने, सधैँभरि धुनी जगाइरहने कारण अर्को त्यो कारणले धुनिबेसी धुनी खोलाको नाम रह्यो। त्यही आधारमा चाहिँ बेसी ठाउँलाई धुनिबेसी भनियो। र अर्को भनेको यो उखुको कारणले पनि यो चाहिँ अलिकति किंवदन्ती चाहिँ त्यो खालको बाजिएको किंवदन्ती दुई खालको छ। र यो जे जे भए पनि यो ठाउँको लागि धुनिबेसी उखु सखरको लागि प्रख्यात भनेर हिजो सामान्य ज्ञानमा पनि हाम्रा अग्रजहरूले पढिरहेको र अहिले पनि त्यो हेर्न सक्ने भावनाले यो नाम रहेको कुराहरू यहाँलाई म जानकारी गराउन चाहन्छु।
तर यसको शाब्दिक तथ्य यही नै हो भन्न नसके पनि उखु र सक्खरले धुनिबेसी चर्चित भएको कारण नगरपालिकाको नाम यसै धुनिबेसीबाट नामाकरण गरिएको मान्यता बलियो छ।
पालिकामा विभिन्न जात जातिको फुलबारी जस्तै नगरमा आआफ्नो जातिहरूको बसोबास रीतिरिवाज रहिआएको छ।
प्रचलन मासिएको पाका वृद्धहरूको भनाइ छ।
हाम्रो हजुरबुवा भन्दा पहिला यहाँ उसको सत्यदेवीको बायाँ करङ पतन भएर कमलाक्षी देवी भन्ने पर कुटकुटेश्वर महादेव भन्ने यहाँको नाउँ भएछ डडुवा। यो पञ्चायती व्यवस्था।
बाख्राहरूलाई लाग्ने PPR रोग विरुद्धको खोप पनि सम्पन्न गरेको छ। गाई, भैँसी र बङ्गुरहरूमा लाग्ने डोजो खोरेत विरुद्धको खोप 4300 पशुलाई लगाउने कार्य पनि सम्पन्न गरेको छ। बजार बस्तीहरूमा छाडा कुकुरहरूको संख्या वृद्धि हुँदा कुकुरहरूबाट हुने असुरक्षालाई मध्यनजर गरी धुनिवेशी नगरपालिका पशुपन्छी शाखाले बन्ध्याकरण गर्ने कार्य गर्दै आएको छ, जसमा 115वटा कुकुरको बन्ध्याकरण गरिएको छ। उन्नत पशु उत्पादन कार्यका लागि धुनिवेशी नगरपालिकाले 557वटा गाई र 64वटा भैँसीमा कृत्रिम गर्भाधान गरेको छ। स्वीकृत गरी कार्यक्रम सञ्चालन गरेको छ। बुहारीलाई निशुल्क शिक्षा भन्ने उद्देश्य अनुसार दुईवटा सामुदायिक क्याम्पसमा अध्ययनका लागि निशुल्क छात्रवृत्ति तथा निशुल्क क्याम्पस बस व्यवस्थापन गरेको सेवा सञ्चालन भइरहेको छ।
धुनिवेशी नगरपालिका अन्तर्गतका पाँचवटा विद्यालयहरू मच्छिन्द्र उच्च माध्यमिक विद्यालय, महादेवस्थान माध्यमिक विद्यालय, मापदण्डमा रहने गरी नियमन गर्न सके समग्र धुनिवेशी आर्थिक रूपमा समृद्ध बन्नेछ।